सुरक्षा त्यतिकै आउँदैन। सुरक्षा आउनको लागि कन्डिसन छ। अहिले वचनले यही भजन सङ्ग्रह 91 अध्यायले भन्छ कन्डिसन। कन्डिसन भनेको के हो? यदि यो गर्छौ भने हुन्छ, यदि गर्दैनौ भने हुँदैन। कन्डिसन त्यो हुन्छ, यदि गर्छौ भने छ, यदि गर्दैनौ भने छैन। येशू ख्रीष्टमा पनि विश्वास गर्नेको कन्डिसन छ। येशूलाई विश्वास गर्छौ भने उद्धार पाउँछौ, गर्दैनौ भने पाउँदैनौ। हालेलुया। कन्डिसन लागू हुन्छ है, कन्डिसन लागू हुन्छ। यो कुरा तपाईँले मैले बुझ्नुपर्ने हुन्छ र हुन्छ। अब अर्को कुरा हेरौँ, यहाँनिर 3 पदमा पढ्दाखेरि हामी पाउँछौँ, 3 पदमा के पाए लेखेको छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुदीबाट के गर्नुहुन्छ? बचाउनु हुनेछ। हालेलुया। अब यहाँनिर तपाईँले मैले हेऱ्यौँ भने सिकारीको पासो भनेको चाहिँ के हो भन्दाखेरि शैतानका शक्तिहरूदेखि है, सबैजनाले भन्नु, शैतानको शक्तिहरूदेखि, बिमारीदेखि, भन्दै जानु, सबैजनाले भन्नुहोस् है, बिमारीदेखि, अभावदेखि। यो शैतानको शक्ति भनेको चाहिँ सिकारीको पासो भनेको चाहिँ यो। यदि तपाईँ सिकारीको पासोबाट मुक्त पाउन चाहनुहुन्छ भने परमेश्वर परमप्रधानलाई के गर्नु पर्यो? हामीले वास स्थान बनाउनु पर्यो। उहाँको शरणमा तपाईँ र म के गर्नु पर्यो? जानु पर्यो। यो कुराहरू तपाईँले मैले बुझ्नै पर्छ है त। अनि विभिन्न किसिमका आकस्मिक घटनाहरू जो चाहिँ दुर्घटनाहरू हुन्छन् त्यसबाट बच्नको लागि पनि यो चाहिँ पासो हो जो शैतानले तपाईँ र मलाई थापेको हुन्छ, तपाईँलाई अट्काउनलाई, तपाईँलाई फसाउनलाई, तपाईँलाई मार्नलाई, तपाईँलाई विभिन्न प्रकारको जालमा पार्नलाई यी कुराहरू गरिरहेको हुन्छ। यो हो शैतानको पासो। यो पासोबाट तपाईँ र मलाई बचाउनको लागि चाहिँ परमप्रधान परमेश्वरको छत्र छाया मुनि तपाईँ र म रहनु आवश्यक छ। हालेलुया। सबैजना भन्नुहोस् हालेलुया। 5 पदमा तपाईँले मैले हेऱ्यो भने त्यहाँ पाउँछौँ, रातको ठुलो त्रास र दिनमा आउने बाणदेखि पनि के गर्नु पर्दैन, तपाईँ र म डराउनु पर्दैन। रातमा के होला, दिनमा के होला भनेर तपाईँ र म डराउनु पर्दैन, किनकि परमेश्वरको छत्र छाया तपाईँको साथमा छ। परम प्रधानको छत्र छाया मुनि तपाईँ रहनुहुन्छ भनेपछि अब रातमा के होला, दिनमा के होला, ओहो मलाई के होला, कस्तो होला भनेर यो चिन्ता लिनु पर्दैन, डराउनु पर्दैन, किनकि परम प्रधान परमेश्वरको छत्र छाया तपाईँको मुनि रहिरहेको छ। हालेलुया। र अर्को कुरो 6 पदमा तपाईँले मैले त्यहाँ हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, महामारीहरूबाट पनि बचाउनु हुनेछ। ठुला ठुला महामारीहरू, ठुला ठुला पृथ्वीमा आउने भयपरी घटनाहरूबाट पनि परमेश्वरले बचाउनु हुनेछ भनेर यहाँनिर लेखेको छ। रोगहरूबाट, फ्लू जस्ता कुराहरू, swine flu, bird flu, corona, यी सबै कुराहरूबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। यदि त्यस्तो घडीहरू हाम्रो जीवनमा आए पनि हामी डराउने छैनौँ। हालेलुया। तपाईँले 10 पदमा हेर्नुभयो भने परमप्रभुलाई शरण स्थान र वासस्थान बनायो भने भनेर फेरि त्यहाँनिर रिपिट गरेको छ। तपाईँलाई यो कुराहरू फेरि माथि भनेको थियो, अब तल पनि भनेको छ। यदि परमप्रभुलाई शरण स्थान र वासस्थान बनायो भने एउटा यस्तो गजबको कुरा गरेको छ, घरको कुनै अनिष्ट हुने छैन, तपाईँको घरको कुनै अनिष्ट हुने छैन। हालेलुया। तपाईँको घर अगाडि कुनै विपत्ति पनि आउने छैन। ल हेर्नुहोस् त, कति ठुलो कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ। तपाईँ र मैले यहाँ कुरा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि तपाईँको घरको अगाडि कुनै पनि अनिष्ट हुने छैन, कुनै विपत्ति आउने छैन भनेर यहाँ वचनले यसरी भनेको छ। हरेक शैतानिक शक्तिमाथि तपाईँको र मेरो के हुनेछ? अधिकार हुनेछ। त्यसलाई तपाईँले मैले जित्न सक्नेछौँ। हालेलुया। शैतानले खेलेको जाल, पासो र किलाहरू सबैलाई भत्काउन सक्ने अधिकार परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। यदि तपाईँ परमेश्वरको वचनमा मनन गर्ने मान्छे हुनुहुन्छ भने। हालेलुया। परमेश्वरको वचन मनन गर्ने मानिस हो तपाईँ? हो भने हो भन्नुहोस्। त्यसो भए तपाईँसँग अधिकार छ, तपाईँसँग ताकत छ, तपाईँको सामर्थ्य छ। परमेश्वरले तपाईँलाई यो ताकत र सामर्थ्य दिनुभएको छ है। यो कुरालाई तपाईँले बुझ्नुपर्ने हुन्छ, किनकि तपाईँ र मलाई परमेश्वरले यो कुरा यसरी भन्नुभएको छ, जुन कुरा चाहिँ तपाईँको घरको अनिष्ट हुने छैन, विपत्ति आउने छैन भनेको छ। 11 पदले भन्छ स्वर्गदूतहरू तपाईँको निम्ति खटिएका छन्, तपाईँलाई सेवा दिनको निम्ति परमेश्वरले उहाँको दूतहरू खटाउनु भएको छ। 13 पदमा एकचोटि हामी हेर्दाखेरि त्यहाँ भनेको छ हरेक शैतानिक शक्तिमाथि हाम्रो अधिकार हुनेछ भनेको छ, जुन चाहिँ सर्प र बिच्छीको कुराहरू त्यहाँनिर गरेको छ। त्यसै गरी 15 पदमा तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ तपाईँको पुकाराको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। हालेलुया। कतिपटक हामी प्रार्थना गर्छौँ तर प्रार्थनाको उत्तर आएन भनेर हामी रुन्छौँ, कराउँछौँ, चिल्लाउँछौँ। तर यहाँ वचनले के भन्छ भन्दा प्रार्थनाको उत्तर आउनेछ, किनभने येशू त्यहाँनिर भनेको छ दुःखको घडीमा म त्यसको साथमा हुनेछु अनि उसलाई सहायता गर्नेछु भनेर भन्नुभएको छ यहाँ परमेश्वरले। यहाँनिर तपाईँले पनि देख्नु 16 पदमा यहाँ के लेखेको छ भन्दाखेरि लामो आयु दिएर दीर्घायु बनाउनेछु। हालेलुया। धेरै मानिसहरूको यही पीडा हुन्छ, मर्का हुन्छ कि हामीलाई लामो आयु मिल्छ कि मिल्दैन। तर यदि तपाईँले आफ्नो परमेश्वरलाई शरण स्थान बनाउनु भयो भने उहाँले दीर्घायु गराउनुहुनेछ। हालेलुया। यी सब कुराहरू मानिसलाई पृथ्वीमा हुँदाखेरि चाहिने सुरक्षाहरू हुन्। तपाईँलाई परमेश्वरले सुरक्षा दिन चाहनुहुन्छ। यी आधारभूत कुराहरू हुन्। तपाईँलाई हरेक कुराहरू परमेश्वरले दिन चाहनुहुन्छ भनेर उहाँले त्यो घोषणा भएको छ। यो भजन सङ्ग्रह 91 अध्यायमा तपाईँले पढ्यो भने त्यहाँ पाउँछौँ। यसमा एउटा कन्डिसन छ, अघि मैले तपाईँलाई भनिहालेँ, परमप्रभुलाई आफ्नो वासस्थान र शरणस्थान बनाउन पर्छ, तब मात्र यी कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। अब वासस्थान नबनाएको खण्डमा चाहिँ हामी उहाँको छायामुनि रहन सक्दैनौँ भनेर मैले भनिहालेँ। अब यो कुराहरू सबै तपाईँले मैले हेऱ्यो भने यो पुरानो नियममा भनेका कुराहरू छन्, यी सबै भजन सङ्ग्रहको पुस्तकमा भनिएको कुराहरू हुन्। येशू ख्रीष्टले त भन्नुभएको होइन यो कुरा। यहाँनिर भजन सङ्ग्रहमा भजन सङ्ग्रहका लेखकले भनेका हुन्, तर येशूले पनि यो कुराहरूलाई भन्नुभएको छ कि छैन भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु है त। यो कुराहरू सबै येशू ख्रीष्टले पनि नयाँ नियममा भन्नुभएको छ। हालेलुया। किनभने परमेश्वर नै येशू हुनुहुन्छ भनेपछि पुरानो नियममा उहाँले जे भन्नुभयो, यहाँ नयाँ नियममा तपाईँले मैले हेर्न सक्छौँ येशू ख्रीष्ट यो पृथ्वीमा उहाँको पवित्र पाउ परेपछि पनि उहाँले यो कुरालाई भुल्नु भएन र यो कुरा गरेरै छाड्नुभयो। हालेलुया। के लाग्छ तपाईँलाई, येशूले यो कुरा गर्नुभएको हो, पुरा गर्नुभएको छ? म तपाईँलाई बाइबलबाट देखाउँछु है त। पहिलो नम्बरमा यहाँ के भनेको छ भन्दाखेरि परमप्रभु वासस्थान हुनुहुन्छ अथवा परमप्रभुलाई वासस्थान बनाऊ भनेर भनेको छ भजन सङ्ग्रह 91:1 अब यूहन्ना 15:4 परमेश्वर येशूले के भन्नुभयो? ममा रहो। हालेलुया। ममा रहो भनेको के हो? ममा रहो, ममा बास गर। हालेलुया। मलाई वासस्थान बनाऊ, म तिमीको घर बन्न चाहन्छु, ममा रहो, म तिमीहरूमा रहनेछु। हो कि होइन भन्नुहोस् त? पक्का हो? परम प्रधानको छत्रछाया मुनि उहाँलाई शरण स्थान र वासस्थान बनायौ भनेपछि अब येशूले यहाँ आएर के भन्नुभयो? अब तिमीहरूले चाहिँ मलाई वासस्थान बनाऊ, तिमीहरू ममा रहो, अनि म के गर्नेछु? तिमीहरूमा रहनेछु। म बिना तिमीहरूले कुनै पनि फल फलाउन सक्दैनौ। हालेलुया। त्यही भएर अब तपाईँ येशूको छत्रछाया मुनि हुनुहुन्छ। यदि तपाईँ येशूको छत्रछाया मुनि रहनुभयो भने तपाईँले फल फलाउनको निम्ति कसैले पनि तपाईँलाई रोक्न सक्दैन। अर्को कुरा हेरौँ हामी यहाँ 2 नम्बरमा उहाँले बचाउनु हुनेछ भनेर लेखिएको छ। भजन सङ्ग्रहको 91 अध्यायको 3-4 पदमा पाउनेछौँ, जो सिकारीको पासोबाट भनेको छ। अनि यहाँ यूहन्ना 10 अध्यायको 11 पदमा के लेखिएको छ भन्दाखेरि म असल गोठालो हुँ, म तिमीहरूलाई चराउँछु। हालेलुया। म तिमीहरूलाई खुवाउँछु, म तिमीहरूलाई बचाउँछु, म त्यो सिकारीको पासोबाट छिनेर ल्याउँछु। हालेलुया। एउटा असल गोठालोले के गर्छ आफ्नो भेडाहरूलाई? त्यो के अरे, त्यो के भन्छ, बाघको अथवा के भन्छ त्यसलाई मुखमा पस्न दिन्छ त? दिँदैन। उनले चाहिँ गएर दाउदलाई तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ दाउदले आफ्नो भेडाहरूको रक्षा कसरी गर्थे। उनले त सिंहहरूलाई पनि चिथार पथार पारेर आफ्नो भेडाहरूलाई बचाउँथे। त्यही भएर येशूले भन्नुभयो म एउटा असल गोठालोले त्यो गर्छ भने म पनि असल गोठालो हुँ, तिमीहरूलाई शैतानको पासोबाट म बचाउनेछु। हालेलुया।
यो कुरा पनि उहाँले आफ्नै मुखले भन्नुभएको छ। अर्को कुरा हामी हेर्नेछौँ, नडराओ भन्ने कुराहरू पनि भइरहेको छ। भजन सङ्ग्रह 91 5देखि 6 हामी हेऱ्यो भने त्यहाँ पाउँछौँ। यहाँनिर मत्ती 28:20 उहाँले भन्नुभयो, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, नडराओ। हालेलुया। हो कि होइन? उहाँले जाँदाखेरि पनि के भन्नुभयो, तिमीहरू नडराओ, विचलित नहो, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। भनेपछि यो युग अझै सकिएको छैन, यो युग सकिनेवाला छ। तपाईँको साथमा येशू ख्रीष्ट भइरहनुहुनेछ। हालेलुया। तर एउटा कन्डिसन छ, येशूमा रहनु पर्यो। येशूले भन्नुभयो ममा रह, म तिमीहरूमा रहनेछु। त्यही भएर येशूलाई चाहिँ तपाईँले मैले वासस्थान बनायो भने मात्रै यो सम्भव छ। र उहाँले भन्नुभएको कुरा पनि यही हो। र अर्को कुरा यहाँनिर हेरेको छौँ, तिमीलाई कुनै विपत्तिले छुने छैन भनेर पनि लेखेको छ, अनिष्ट हुने छैन भनेर भनी लेखेको छ। यहाँनिर एउटा एकदमै गहिरो कुरा येशूले के गर्नुभयो भन्दाखेरि यूहन्ना 16 अध्यायको 33 पदमा, तिमीलाई संसारमा दुःख होला, तर याद गर संसारलाई मैले जितेको छु। हालेलुया। संसारलाई कसले जितेको छ? सबैजनाले भन्नुहोस्, संसारलाई कसले जितेको छ? येशूले भन्नुहोस् न। येशूले जितेको, संसारलाई नै जित्ने येशू पाइसकेपछि अब तपाईँलाई मलाई के को डर, के को चिन्ता? अब हामी येशूको पछाडि हिँड्यौँ भने येशूले नै ती सब कुराहरू के गर्नुहुनेछ? हामीलाई सहायता गर्नुपर्छ। हामीलाई कुनै पनि विपत्ति, कुनै पनि कष्ट, कुनै पनि त्यो दुःखले छुने छैन भनेर पनि हामीले यहाँ येशू ख्रीष्टले हामीलाई बताउनु भएको छ। दुःख हुन्छ, तर दुःखको बावजुद पनि मैले संसारलाई जितेको छु भनेर भन्नुभयो। र अर्को लास्टमा हेर्नेछौँ हामी, म उद्धार गर्नेछु भनेर भजन सङ्ग्रह 91 अध्यायको 14देखि 16 पदसम्म हामी त्यहाँ पढ्यो भने पाउँछौँ। अनि यहाँनिर मिठो एउटा शब्द छ, त्यो हो यूहन्ना 3:16। हालेलुया। किनभने परमेश्वरले के गर्नुभयो? संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ। हालेलुया। दुःखको घडीमा म त्यसलाई साथ दिनेछु, हरेक कुरा दिनेछु भनेर त्यहाँनिर भन्नुभयो। अब यहाँनिर आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अब उहाँले उद्धार र मुक्ति अब तपाईँलाई मलाई दिनुभएको छ, छुटकारा दिनुभएको छ, शान्ति दिनुभएको छ, उद्धार र जीवन, अब अनन्त जीवन अब तपाईँकै भएको छ। येशूमा विश्वास गर्ने जति सबैले अनन्त जीवन पाएका छन्। हालेलुया।